आज काठमाडौँको मतदाताहरूको प्रतिक्रिया के छ हामी हेरिरहेका छौँ नि, किन त्यस्तो प्रतिक्रिया आइरहेको छ? त्यो राजनीतिक दलहरूप्रति, राजनीतिक नेताहरूप्रति जनतामा किन वितृष्णा बढ्दै गएको छ? बजेटको विनियोजन गर्दा हामी कसरी गर्छौँ? नेतामुखी बनाउँछौँ, पहुँच वा पहुँचमुखी बनाउँछौँ बजेट। हामी प्रधानमन्त्री हुन्छौँ, मन्त्री हुन्छौँ, हामीले समग्र देशलाई हेर्नुपर्ने कुरो हो नि, त्यसमा कहिले छलफल हुँदैन। त्यसैले मलाई लाग्छ के हो त भने हामी अलिक गम्भीर हुनु जरुरी छ। यो अहिले म हिजो सिंहदरबारमा गएँ, त्यहाँ लेखिएको त म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने टाँसिएको छ। खुलेआम भ्रष्टाचार भइरहेको छ, सरकारका प्रधानमन्त्री मन्त्रीहरू खुलेआम भ्रष्टाचार गरिरहेका छन्, तथ्यहरू आइरहेका छन्। अब मजाक छ, त्यहाँ साइनबोर्ड टाँगेको छ हेर्नुहोस्। अब यो कसरी हेर्न बस्ने भने सबै हामी ठुलो ठुलो हेरेर बस्ने, त्यो भ्रष्टाचार गर्नेलाई प्रधानमन्त्रीलाई मन्त्रीलाई हामी कठोर ल्याउन सक्छौँ, तान्न सक्छौँ त? अहिले तपाईँहरू चुनाव भएको छ, भ्रष्टाचार विकृति विसङ्गति बढेको छ, चुनावमा अब खर्चिलो बन्दै गएको छ। त्यसैले मलाई लाग्छ कि यतातिर यो सरकारको नीति कार्यक्रम प्रस्तुत गर्दा सत्तापक्ष प्रतिपक्ष पनि सुझावहरू लिनु पर्यो, छलफल गर्नु पर्यो, राजनीतिक दलहरूभित्र छलफल गर्नु पर्यो, पार्टीभित्र छलफल गर्नु पर्यो। अहिलेसम्म मलाई थाहा छैन कतिसम्म यो शान्ति प्रक्रियामा आइसकेपछि म पनि एउटा पार्टीको नेता नै हो, तर कहिले पनि अरू पार्टीमा भए मलाई थाहा छैन, तर कहिले छलफल भएन। कसरी हो विकासको मोडल के हो, कसरी जाने हो अगाडि बढ्ने, नीति कार्यक्रम कसरी बनाउने हो, बजेट कसरी बनाउने हो। त यसैले मलाई लाग्छ कि यतातिर हामीले गम्भीर ढङ्गले नसोच्ने हो भने चिज चाहिँ दुर्घटनातिर जाने खतरा छ।